हामीले चाह्यौँ भने क्षेत्रीय प्रशासक सिडिओ एसपीलाई हामी के गर्न सक्छौँ? धनकुटा जनताले चाह्यो भने आजको भोली हामी खेद्न सक्ने हामीसँग तागत छ।
अब प्रदेश प्रमुखको कार्यालयको बोर्ड।
बोर्ड।
खै एकचोटि यता फर्काउनु पर्यो, अलि यता गएर। अलि बाङ्गो भयो यता।
ल।
ओके।
त्यस्तो नजिक नजिक केन्द्रै आएर बस्छु भन्दा, केन्द्रै बस्छु भन्दा।
ताली ताली।
मैले चाहिँ मेरो एउटा ज्वाइँ थिएँ कि ल्याउनु पर्ने
अब मुख्यमन्त्रीको त विशाल बिल्डिङ छ माथि। बाङ्गो भयो।
वर्षौंदेखि खाइपाएको चिजलाई यसलाई यथावत राख्नका निम्ति आन्दोलन गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म क्रान्तिकारी हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई एउटा कुरो निवेदन गर्न चाहन्छु। बाउको छोरो हुन्छ, बाउको छोरोले अंश दिनुपर्छ। अंश दिएन भने के गर्छ? छोरोले अदालतमा मुद्दा हाल्छ, आफ्नो हकदार हुन्छ। यदि यो राजधानी दिएन भने हामी भन्न चाहन्छौँ अहिलेको सरकारलाई, तिमी दिन्नौ भने हामी धनकुटाको 1,63,000 जनसङ्ख्या भएको धनकुटा सबैजना उत्रिन्छौँ। यो धनकुटालाई सधैँभर ठप्प पार्ने हामीसँग ताकत छ भन्ने म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अस्ति हामीले क्षेत्रीय प्रशासनमा ताला लगाएका थियौँ। यसको बारेमा केही केही साथीहरूलाई दुविधा भएछ, म निवेदन गर्न चाहन्छु। हामीले पहिला पनि भनेका थियौँ, धनकुटाको प्रशासनहरूले धनकुटाका जनतालाई हेर्दैछ, जनप्रतिनिधिलाई हेर्दैछ। म भन्न चाहन्छु, ती प्रशासनले धनकुटाका जनतालाई जनप्रतिनिधिलाई किन हेपिरहेको छ? हामीले चाह्यौँ भने यहाँ प्रशासनको मान्छेलाई हामी अहिले धैर्य गरिरहेका छौँ यो आन्दोलनलाई सफल पार्नका निम्ति। हामीले धनकुटामा प्रदेश नम्बर 1 को राजधानीमा धैर्य गर्छौँ। हामीले चाह्यौँ भने क्षेत्रीय प्रशासक सिडिओ एसपीलाई हामी के गर्न सक्छौँ? धनकुटा जनताले चाह्यो भने आजको भोली हामी खेद्न सक्ने हामीसँग तागत छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्। धनकुटाका जनताहरू क्रान्तिकारी छन्, आफ्नो निम्ति सधैँ लडिरहने तागत छ। त्यो तागत देखाउनका निम्ति उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, हाम्रो संयोजकजीले भन्नुभएको छ भोलि दसौँ हजार मान्छे जुट्नुपर्ने हुन्छ। यस कारणले जुट्नुपर्ने हुन्छ। भोलि मलाई लाग्छ काम चलाउ प्रदेश तोक्नेछ। मलाई के लाग्छ भन्नु जरुरी छ भने हामीले संविधानको बारेमा बुझ्नु जरुरी छ। यदि संविधानलाई हामीले राम्रो ढङ्गले वास्तविकता बुझ्न सकेनौँ भने यसमा हामी अन्यन हुन्छौँ। अहिले काम चलाउ राजधानी अल्पकालीन तोक्ने है शेरबहादुर देउपाले हो, दुविधा छैन, यसमा दुविधा राख्नु हुँदैन। हामी उनले तोक्नुपर्छ। संविधानमा भएको कारणबाट अहिले समाचारमा प्रदेशले तोक्ने भनौँ, यो गलत कुरो। यो गलत कुरो किनभने संविधान कार्यान्वयन हुँदैन, यस कारणले कार्यान्वयन हुँदैन, त्यो अनिवार्य तोक्नुपर्छ। म चाहन्छु, मैले अस्ति पनि भनेको छु, निवेदन गरेको छु, अहिले अल्पकालीन शेरबहादुर देउपा तोक्ने, त्यस पछाडि दीर्घकालीन रूपमा प्रदेश सभाको दुई तिहाई बहुमतले तोक्ने हो। त्यसको निम्ति हामी लागिरहेका छौँ। हामीले सङ्खुवासभासँग कुरा गरिरहेका छौँ, हामीले इलामसँग कुरा गरिरहेका छौँ, ताप्लेसुङसँग कुरा गरिरहेका छौँ, हामीले ओखलढुङ्गा सोलु होइन उदयपुर, हामीले इलाम र के भनेदेखि पाथरसँग कुरा गरेका छौँ। हामीले सक्दो पहल गरिरहेका छौँ। म चाहन्छु, मैले हिजो पनि भनेको थिएँ, यो राजधानी बनाउनका निम्ति हाम्रो प्रदेश सभाका सभासद निरन राई, इन्द्रमणि पराजुली, त्यति मात्रै नभएर कुसुम कुमारी श्रेष्ठ, लीला सुब्बा, आशिष तुम्ही यतिजना मान्छे हुनुभएको छ। उहाँहरूले जोरदार आवाज उठाउनुहुन्छ। म भन्न चाहन्छु, मैले हिजो पनि भनेको छु, यो राजधानीको निम्ति जुनसुकै आन्दोलनको निम्ति यसको पहल गर्ने म कसो कुनै बाँकी राख्ने छैन। म तपाईँहरूलाई साँची राखेर यो कुरा निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू आन्दोलन दह्रो ढङ्गले उठ्नुहोस्। आन्दोलन भनेको चाहिँ शान्तिपूर्ण ढङ्गले यो आन्दोलन गर्नुपर्छ। मलाई लाग्छ एउटा घरमा 10जना मान्छे हुनुहुन्छ, आफूले खाइपाएको चिजलाई दसैँजना मान्छे निस्किनुपर्छ। भोलि आन्दोलन संयोजन समितिले आह्वान गरेको छ, दसौँ हजार मान्छे जुटौँ, हामी लागौँ, धनकुटा ठप्प बनाउँ। यसले म के भन्न चाहन्छु भने यसले ऐतिहासिक आन्दोलन हुन्छ। मैले अस्ति पनि निवेदन गरेको थिएँ, लोकतन्त्रको नायक शेरबहादुर देउपा, जसले गर्दाखेरि यो मुलुकमा लोकतन्त्र भइसके प्रधानमन्त्री भएको मान्छेले धनकुटाले सामाजिक न्यायको आधारमा यहाँ कार्यालय तोकिदिनुपर्छ। यस कारणले तोक्नुपर्छ। हिजो अन्त डोटीमा हुन्छ भने धनकुटामा किन नहुने? त्यति मात्रै नभए 7वटा प्रदेश मध्येमा पहाडमा कहीँ पनि छैन। हामी पहाडीका जनताहरूलाई कुनै पनि हातमा म भन्न चाहन्छु, आन्दोलनकारीहरूलाई हेप्न पाइँदैन। अनिवार्य रूपमा धनकुटामा राजधानी हुनुपर्छ। यसको निम्ति तपाईँहरू अगाडि बढ्नुहोस्। मैले हिजो पनि भनेको थिएँ, म साथ दिन्छु, यसको नेतृत्व म गर्छु, यसमा दुविधा तपाईँहरू नहुनुहोस्। यसको नेतृत्व गरेर म अगाडि बढ्न निम्ति तपाईँलाई आग्रह र निवेदन गर्दै यो आन्दोलनलाई शक्तिशाली सशक्त बनाउनु निम्ति शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नका निम्ति म यो आन्दोलन समितिलाई अनुरोध गर्दै म अन्तमा भोलि आन्दोलनको मैदानमा भेट्नका निम्ति आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद। वर्षौंदेखि खाइपाएको चिजलाई यसलाई यथावत राख्नका निम्ति आन्दोलन गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म क्रान्तिकारी हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई एउटा कुरो निवेदन गर्न चाहन्छु। बाउको छोरो हुन्छ, बाउको छोरोले अंश दिनुपर्छ। अंश दिएन भने के गर्छ? छोरोले अदालतमा मुद्दा हाल्छ, आफ्नो हकदार हुन्छ। यदि यो राजधानी दिएन भने हामी भन्न चाहन्छौँ अहिलेको सरकारलाई, तिमी दिन्नौ भने हामी धनकुटाको 1,63,000 जनसङ्ख्या भएको धनकुटा सबैजना उत्रिन्छौँ। यो धनकुटालाई सधैँभर ठप्प पार्ने हामीसँग ताकत छ भन्ने म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अस्ति हामीले क्षेत्रीय प्रशासनमा ताला लगाएका थियौँ। यसको बारेमा केही केही साथीहरूलाई दुविधा भएछ, म निवेदन गर्न चाहन्छु। हामीले पहिला पनि भनेका थियौँ, धनकुटाको प्रशासनले धनकुटाका जनतालाई हेर्दैछ, जनप्रतिनिधिलाई हेर्दैछ। म भन्न चाहन्छु, ती प्रशासनले धनकुटाका जनतालाई जनप्रतिनिधिलाई किन हेपिरहेको छ? हामीले चाह्यौँ भने यहाँ प्रशासनको मान्छेलाई हामी अहिले धैर्य गरिरहेका छौँ यो आन्दोलनलाई सफल पार्नका निम्ति। हामीले धनकुटामा प्रदेश नम्बर 1 को राजधानीमा धैर्य गर्छौँ। हामीले चाह्यौँ भने क्षेत्रीय प्रशासक सिडिओ एसपीलाई हामी के गर्न सक्छौँ? धनकुटा जनताले चाह्यो भने आजको भोलि हामी खेद्न सक्ने हामीसँग ताकत छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्। धनकुटाका जनताहरू क्रान्तिकारी छन्, आफ्नो निम्ति सधैँ लडिरहने ताकत छ। त्यो ताकत देखाउनका निम्ति उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, हाम्रो संयोजकजीले भन्नुभएको छ भोलि दसौँ हजार मान्छे जुट्नुपर्ने हुन्छ। यस कारणले जुट्नुपर्ने हुन्छ। भोलि मलाई लाग्छ काम चलाउ प्रदेश तोक्नेछ। मलाई के लाग्छ भन्नु जरुरी छ भने हामीले संविधानको बारेमा बुझ्नु जरुरी छ। यदि संविधानलाई हामीले राम्रो ढङ्गले वास्तविकता बुझ्न सकेन भने यसमा हामी अन्योल हुन्छौँ। अहिले काम चलाउ राजधानी अल्पकालीन तोक्ने है शेरबहादुर देउपाले हो, दुविधा छैन, यसमा दुविधा राख्नु हुँदैन। हामी उसले तोक्नुपर्छ संविधानमा भएको कारणबाट। अहिले समाचारमा प्रदेशले तोक्ने भनौँ, यो गलत कुरो, यो गलत कुरो किनभने संविधान कार्यान्वयन हुँदैन, यस कारणले कार्यान्वयन हुँदैन, त्यो अनिवार्य तोक्नुपर्छ। म चाहन्छु, मैले अस्ति पनि भनेको छु, निवेदन गरेको छु, अहिले अल्पकालीन शेरबहादुर देउपाले तोक्ने, त्यस पछाडि दीर्घकालीन रूपमा प्रदेश सभाको 2/3 बहुमतले तोक्ने हो। त्यसको निम्ति हामी लागिरहेका छौँ। हामीले सङ्खुवासभासँग कुरा गरिरहेका छौँ, हामीले इलामसँग कुरा गरिरहेका छौँ, ताप्लेसुङसँग कुरा गरिरहेका छौँ, हामीले ओखलढुङ्गा, सोलु होइन उदयपुर, हामीले इलाम र के भनेदेखि पाथरसँग कुरा गरेका छौँ। हामीले सक्दो पहल गरिरहेका छौँ। म चाहन्छु, मैले हिजो पनि भनेको थिएँ, यो राजधानी बनाउनका निम्ति हाम्रो प्रदेश सभाका सभासद निरन राई, इन्द्रमणि पराजुली, त्यति मात्रै नभएर कुसुम कुमारी श्रेष्ठ, लीला सुब्बा, आशी तिम्रो यतिजना मान्छे हुनुभएको छ। उहाँले जोरदार साथ आवाज उठाउनुहुन्छ। म भन्न चाहन्छु, मैले हिजो पनि भनेको छु, यो राजधानीको निम्ति जुनसुकै आन्दोलनको निम्ति यसको पहलको निम्ति म कसुर कुनै बाँकी राख्ने छैन। म तपाईँहरूलाई साँची राखेर यो कुरा निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी।